You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 666 जनामा कोरोना संक्रमण पुष्टि। सुरक्षा निकाय बाहेक अन्य सरकारवाला निकायको भूमिकाप्रति असन्तुष्ट व्यक्त। सरकार गठनका लागि परामर्श जारी गर्ने न्यायाधीशलाई राजीनामा गर्न सुझाव। अब समाचार विस्तारमा। नेपालमा मंगलबार थप 666 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9771 PCR परीक्षणका क्रममा 569 जना र 2249 एन्टिजेन परीक्षणका क्रममा 97 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,04,513 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 11 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,372 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 622 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,88,630 जना निको भएका छन्। हाल नेपालमा 10,296 सक्रिय संक्रमित आइसोलेसन र 217 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। गृहमन्त्री बालकृष्ण खाँडाले बाढी पहिरो लगायतका प्रकोपपछिको उद्धार लगायत कार्यमा सुरक्षा निकाय बाहेक अन्य सरकारवाला निकायको भूमिकाप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। गृह मन्त्रालयको आयोजनामा मंगलबार ललितपुरमा गरिएको विपद व्यवस्थापन सम्बन्धी नीतिगत परामर्श बैठकमा गृहमन्त्री खाँडाले प्राकृतिक प्रकोप न्यूनीकरण र प्रकोपपछिको उद्धार लगायतका व्यवस्थापकका कार्यमा सुरक्षा निकाय बाहेकका निकायको भूमिका सन्तोषजनक नरहेको बताउनु भएको हो। विपदको उद्धार लगायतका काममा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले छिटोभन्दा छिटो जुट्ने गरेको तर अन्य निकायहरूले भने ढिलासुस्ती गर्ने गरेको उहाँको भनाइ छ। उहाँले विपदपछि तत्काल राज्यको उपस्थिति नै जनताको अपेक्षा हुने गरेको भन्दै पूर्वाधार निर्माणमा सम्बन्धित निकायबीच समन्वय हुनुपर्ने धारणा पनि राख्नुभयो।
प्राधिकरणले बनाउने भयो त मान्छे छैन त्यहाँ। अब गृह मन्त्रालयले बनाइदियो त्यहाँ टेक्निकल मान्छे छैन। अनि कसले बनाउने त? बेली ब्रिज बनाउनुलाई त पुल बनाउने निकायले बनाउनु पर्यो। अब त्यो सबैजना मिटिङमा थिए, अब कसले बनाउने निर्णय चाहिँ कागजमा भइसक्यो, प्रधानमन्त्रीको उपस्थितिमा, गृहमन्त्रीको उपस्थितिमा, अर्थमन्त्रीको उपस्थितिमा पैसा निकासा भइसक्यो, अहिलेसम्म बनिएको छैन। फेरि म त्यहाँ चाहिँ निरीक्षणमा गएँ, त्यो बेली ब्रिज त सुरु भएर मैले त बनिसक्यो होला भनेको थिएँ, निर्णय भइसक्यो बनिसक्यो होला। अब त्यो कारणले अब त्यो बन्न सुरुमा नै भएर आइन्छ। फेरि फर्किएर आएर अर्को बैठक गरेपछि ल त्यो पैसा चाहिँ नि रक्षा मन्त्रालयले निकासा दिने, सेनाले निकासा दिने भनेर सेनाले जब बल्ल बेली ब्रिज बोकेर त्यहाँ लगिरहेको छ। त्यही कारण जनताको चाहना के हुन्छ भने यो विपदमा तत्काल चाहिँ राज्य आओस्, तत्काल चाहिँ नि हाम्रो घरबासको व्यवस्था होस्, तत्काल चाहिँ नि हाम्रो उद्धार होस्, तत्काल हामीलाई राहत दियोस्, तत्काल चाहिँ तपाईँलाई बाटोको चाहिँ तपाईँलाई सुनिश्चितता होस्। मान्छे त हिँड्नु पऱ्यो नि, बिरामी बोक्नु पऱ्यो, खाद्यान्न बोक्नु पऱ्यो, औषधि बोक्नु पऱ्यो, लत्ता कपडा बोक्नु पऱ्यो। अब बनाउनु निकायले चाहिँ नि अरू नियमित रेगुलर काम गर्दा गर्दै पनि त्यहाँको जनशक्ति त्यहाँ पुगेर पनि गर्नुपर्ने भयो नि त। अब हाम्रो जस्तो चाहिँ नि बजेटको चाहिँ नि सीमा भएको मुलुकले अब फेरि चाहिँ स्ट्यान्ड बाई फोर्स राख्दा कति राख्ने? जहाँ जहाँ चाहिँ नि यो प्राकृतिक विपदले समस्या पुर्याउँछ, खानेपानीमा पुर्याउला, बाटोमा पुर्याउला, बस्ती चाहिँ तपाईँलाई बगाउला, तर त्यसको लागि स्ट्यान्ड बाई चाहिँ नि प्राविधिक चाहिँ नि फोर्स राख्न हाम्रो आर्थिक ल्यागतले सकिन्छ कि सकिँदैन? नसक्ने भएपछि त गर्नु के पर्यो भन्दाखेरि रेगुलर चाहिँ नि स्ट्रक्चरबाटै काम गर्नु पर्यो, त्यसलाई गराउनु पर्यो। नियमित स्ट्रक्चरबाट काम गराउने क्रममा त्यो खालको सोच, त्यो खालको समझदारी अर्को नियमित काममा चाहिँ नि केही जनशक्ति घटाएर भए पनि तत्काल आवश्यक पर्ने ठाउँमा लान तयार हुनु पर्यो।
अब त्यसको लागि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले अहिले झन् गरिरहेकै अवस्था रहेको छ। उहाँहरूलाई मेरो धन्यवाद। नेपाल सरकारको तर्फबाट उहाँहरूलाई, सम्माननीय प्रधानमन्त्रीको तर्फबाट र गृह मन्त्रालयको तर्फबाट उहाँहरू सबैलाई धन्यवाद। सुरक्षा निकायलाई उहाँहरूले चाहिँ नि हामीसँग जनशक्ति छैन, हामीसँग साधनहरू छैन, हामीसँग त्यहाँसम्म पुग्ने कुनै चाहिँ नि साधन छैन भने अहिलेसम्म मैले पाएको छैन। म हिजो रक्षा मन्त्री हुँदा पनि त्यो मैले पाइनँ र अहिले गृहमन्त्री हुँदाखेरि पनि हामीले निर्देश गरिसकेपछि, खटाइसकेपछि उहाँहरू चाहिँ आफ्नो झोला बोक्नुभयो, चल्नुभयो। तर सरकारकै अरू एजेन्सिजहरू, अरू निकायहरूले त्यो खालको गम्भीरता, त्यो खालको दृढता, त्यो खालको कार्यकुशलता, त्यो खालको प्रतिबद्धता जनाएको मैले पाएको छैन।
उहाँले प्राकृतिक विपदबाट क्षति हुने क्षेत्रमा तयारी अवस्थामा प्राविधिक राख्न पनि समस्या हुने गरेको जिकिर गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कांग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठनका लागि परमादेश जारी गर्ने न्यायाधीशलाई राजीनामा गर्न सुझाव दिनुभएको छ। मंगलबार पार्टी कार्यालय बबरमहलबाट एमालेको पालिका अधिवेशनको भर्चुअल माध्यमबाट उद्घाटन गर्दै अध्यक्ष ओलीले पाकिस्तानी शैलीमा परमादेश जारी गर्ने सबैले राजीनामा दिनुपर्ने बताउनु भएको हो। ओलीले नागरिकले न्यायका लागि भरोसा गर्ने ठाउँ अदालतलाई विवाद र तमासाको थलो नबनाउन आग्रह समेत गर्नुभयो। ओलीले बार र वकिलले संसद विघटनका बेला बार वा वकिलले इजलास तोक्ने काम गरेको आरोप लगाउँदै हुँदै नभएको आधारमा राष्ट्रपतिलाई परामर्श जारी गरिएको जिकिर गर्नुभयो। एमाले अध्यक्ष ओलीले वर्तमान पूर्ण रूपमा असफल भएको दावी गर्नुभयो। विकास निर्माणका लागि वर्तमान सरकार नबनेको भन्दै उहाँले आफ्ना मान्छे नियुक्ति गर्ने र कर्मचारीको सरुवा आतंक मचाउने काम गरेको धारणा राख्नुभयो। उहाँले व्यवस्थापिका प्रभावकारी ढंगले अघि बढ्न नसकेको र निष्प्रभावी र पक्षपातपूर्ण भएको बताउनुभयो।
दुनियाँमै कहीँ नभएको कुरा, दुनियाँको संविधानमा नभएको कुरा, सरकार बनाउने र हटाउने जस्ता कुरा पाकिस्तानी शैलीमा परमादेशबाट हुन थालेपछि लोकतन्त्र के हुन्छ? आज सर्वोच्च अदालतमा आफै देखिएको छ तमासा। श्रीमान न्यायाधीशहरू, उहाँहरू आफै कसले के के गरेको थियो अलिकति उधिन्न थाल्नु भएको छ र उधिन्दै जाँदा निक्लिँदै जान थालेका छन् कुराहरू। परमादेश त एकजनाले होइन, पाँचैजनाले गर्नुभएको थियो होला। पाँचैजनाले परमादेश गर्नुभएको थियो भने एकजनासँग किन राजीनामा गर्नुहुन्छ श्रीमानज्यूहरू? पाँचैजनाले परमादेश गरेर यो हालतमा देश पुर्याउनु भएको छ त पाँचैजनाले राजीनामा गरे उपयुक्त होइन र? सर्वसम्मतिको तपाईँहरूको निर्णयको यस्तो सुगन्ध दुर्गन्ध के फैलिएको छ म भन्न चाहन्न। यस हिसाबको सर्वोच्च अदालतको मान मर्दन यहाँहरूले गरिरहनुहुन्छ। यो न्यायाधीश राख्नुहुन्छ, यो न्यायाधीश राख्नुहुन्न, यो न्यायाधीश राखे आफू नबस्ने, बस्छु भन्नेलाई हटाइने, बस्दिनँ भनेर छोडेकालाई राखिने, बारले इजलास गठन गर्ने, अधिवक्ताले इजलास गठन गर्ने जस्ता खालका अभ्यासहरू। म कानुन व्यवसायी होइन, कानुन व्यवसायी नभएको हुनाले कानुन व्यवसाय गर्नेले त कानुन त बुझ्नुपर्ने हो जस्तो लाग्छ, संविधान त देख्नुपर्ने हो जस्तो लाग्छ। संविधानमा हुँदै नभएको राष्ट्रपतिका अधिकारहरूमाथि धावा बोलेर 24 घन्टाभित्र, यति घन्टामा, यति बजेभित्र यस्तो ढङ्गले राष्ट्रपतिलाई परमादेश जारी गर्ने तपाईँहरू अहिले फुल खोलाखोल गर्दै हुनुहुन्छ। कुन पक्ष हार्यो कुन पक्ष जित्यो भन्ने कुरा होइन, मेरो चिन्ता लोकतन्त्र जित्नु पर्दछ, हाम्रो न्याय प्रणाली स्वच्छ पारदर्शी हुनुपर्दछ र हाम्रो न्याय प्रणालीप्रति, हाम्रो न्यायिक संस्थाप्रति, न्याय निरूपणप्रति, न्यायिक निकायहरूप्रति आम जनताको आशा भरोसा विश्वास हुनुपर्दछ कि अन्त पाइन न्याय भने अदालत गएपछि न्याय पाउँछु भन्ने विश्वास हुनुपर्दछ। राज्यका सबै अङ्गहरूको भूमिका प्रभावकारी हुनुपर्दछ। यता व्यवस्थापिका संसद, संसदको निष्पक्ष ढङ्गले नेतृत्व गर्नुपर्ने, सबैको साझा व्यक्तित्व हुनुपर्ने सभामुख नाङ्गो ढङ्गले एमालेका विरुद्ध षड्यन्त्रमा सरिक हुनुहुन्छ र 25 साउनमा निष्कासन गरिएका मान्छे भदौ 1 गते उहाँलाई निष्कासन गरिएको सूचना दिइसकेपछि उहाँ आफूलाई न्यायाधीश घोषणा गर्दै विचाराधीन छ भनेर हप्तौँसम्म त्यस्ता कुराहरूलाई राख्नुहुन्छ। विचाराधीन छन् भनेर उहाँ विचाराधीन राख्ने, विचार गर्ने र फैसला दिने संवैधानिक र कानुनी हक उहाँलाई छैन। उहाँ पक्ष विपक्ष हेर्ने कुरा होइन, उहाँले आफ्नो कर्तव्य पालना गर्नुपर्ने हो निष्पक्ष ढङ्गले। संसद त्यस्तो छ। एकजना मान्छे उठेर अवरोध गरे मैले संसद, म चल्न दिन्न भन्यो भने उहाँ 2 मिनट नफर्किकन संसद स्थगित गर्नुहुन्थ्यो। अहिले देशको सबभन्दा ठुलो पार्टी, प्रमुख प्रतिपक्ष, उसले आफ्नो असन्तुष्टि, आफ्नो विरोध जनाइरहेको छ, ओइल घेरिरहेको छ, तर पनि उहाँ कार्यक्रम चलाउनुहुन्छ। जनताले चाहेको अनुसार चल्छौँ। समयको माग, देशको आवश्यकता, आन्दोलनको आवश्यकता अनुसार चल्छौँ, विरोधीको चाहना अनुसार चल्दैनौँ। विरोधीका चाहनाहरूलाई हामी चिसो पानी खनाइदिन्छौँ तिनीहरूको टाउकोमा। विरोधीका चाहनाहरू ती फस्टाउन सक्दैन। जनताका चाहनाहरू नै एमाले बोकेर हिँड्छ र जनताका चाहनाहरूलाई नै सफल बनाउँछ। तसर्थ यति बेला जनताले मन पराउने कुरा गर्ने, जनताका चाहना पुरा गर्ने, जनताले जस्तो चाहेको छ त्यसअनुसार जनताको इच्छा अनुसार सञ्चालन गर्ने, यस्ता कुराहरूतर्फ ध्यान दिएर हाम्रो पार्टीलाई सफल पार्टीमा परिणत गर्ने खास आधारभूत तहका नै भनौँ कमिटीहरूको यसरी अधिवेशन भइराखेको छ।
ओलीले जनताका चाहना नै एमालेको चाहना भएको भन्दै एमाले एकताबद्ध बनेको सन्देश जनतामाझ पुर्याउनु अहिलेको आवश्यकता रहेको उल्लेख गर्नुभयो। ओलीले संविधान, लोकतन्त्र र गणतन्त्रको रक्षा गर्ने पार्टी एमाले मात्रै रहेको दावी गर्नुभयो। ओलीले व्यक्तिगत स्वार्थ, गुटगत स्वार्थबाट जोगिएर अघि बढ्न कार्यकर्तालाई आह्वान गर्नुभयो। नेकपा एमालेका उपमहासचिव विष्णु पौडेलले आगामी चुनावपछि देश एमालेमय बन्ने बताउनु भएको छ। मंगलबार रूपन्देहीमा बुटवल उपमहानगर कमिटिको प्रथम नगर अधिवेशनको उद्घाटन गर्दै पौडेलले अबको तीनै तहको चुनावमा नेकपा एमाले बहुमत प्राप्त गर्ने र देश एमालेमय बन्ने बताउनु भएको हो। उहाँले एमाले एक्लै चुनाव लडेर स्थानीय तह एवं प्रदेश र संघीय संसदमा 60% भन्दा बढी नतिजा ल्याउने बताउनुभयो। पौडेलले एमालेबाट स्वार्थी पदको लालचीहरू बाहिरिएपछि पार्टी झनै शक्तिशाली भएको बताउँदै दुई चार जना बाहिरिएर पार्टीलाई कुनै असर नपरेको स्पष्ट पार्नुभयो।
नेकपा एमाले बहुमतको सरकार निर्माण गर्नबाट रोक्ने तागत कसैको पनि छैन, किनभने नेपाली जनतासँग विवेक छ, विश्लेषण छ र दूरदर्शी गर्ने ल्याकत छ, पार्टीलाई चिन्ने त्यो हैसियत छ। त्यस हिसाबले हामी यो कुरा भनिरहेका छौँ। नेकपा एमाले यति बेला सिंहदरबारतिर ध्यान दृष्टि दिइरहेको छैन, हामीलाई सिंहदरबारतिर हेर्ने फुर्सद छैन। हामी अब सबै हिसाबले आफूलाई व्यवस्थित गर्छौँ, आफूलाई दुरुस्त गर्छौँ, विचारको, सङ्गठनको, आचरणको सबै हिसाबले दुरुस्त गर्छौँ। हामी जनताका माझमा जान्छौँ, हामी निर्वाचनको तयारी गर्छौँ र फेरि हामी परमादेशको सरकारको ठाउँमा जनादेशको सरकार, नेकपा एमालेको नेतृत्वमा जनादेशको सरकार निर्माण गर्ने हिसाबले हामी अगाडि बढ्छौँ। एउटा तहमा होइन, तिनै तहमा। म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू डायरीमा लेख्नुहोस्, डायरी छैन भने आजकल त मोबाइलको जमाना छ, मोबाइलमा लेखे पनि हुन्छ, नभए आफ्नो स्मृतिमा लेख्नुहोस्, आफ्नो सम्झनामा लेखेर राख्नुहोस्। आउने निर्वाचनमा नेकपा एमाले स्थानीय तहको निर्वाचन पहिला हुन्छ कि प्रतिनिधि सभाको निर्वाचन, प्रदेश सभाको निर्वाचन पहिला हुन्छ, अहिले यसै भन्न सकिने अवस्था छैन। जोसुकै होला पहिला, जेसुकै होस्, तर निर्वाचन त हुन्छ हुन्छ। निर्वाचन रोक्ने तागत सरकारसँग छैन। केही दिन अघि पछि गर्न सकिएला संविधानको व्यवस्थाको सिरानी हालेर, तर निर्वाचन त हुन्छ हुन्छ। जब निर्वाचन हुनेछ त्यो निर्वाचनमा नेकपा एमाले देखाउने कम्तीमा पनि 60% भन्दा बेसी स्थानीय तहहरूमा मेयरहरूमा, उपमेयरहरूमा, वडा अध्यक्ष, वडा सदस्यहरूमा हामीले चाहिँ चुनाव जिते, पालिका गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षहरूमा सदस्यहरूमा हामीले चुनाव जितेका 60% भन्दा बेसी। नेकपा एमाले एक्लैसँग 60% भन्दा बेसी मेयर हुनेछन्, उपमेयर हुनेछन्, 60% भन्दा बेसी अध्यक्ष, उपाध्यक्ष। हामी त्यस ढङ्गले चुनावको तयारी गर्दैछौँ। नेपाली कङ्ग्रेसको सभापतिको, शेरबहादुर देउवाको, प्रधानमन्त्रीको चाकरी गरेर, सिरौरी गरेर अध्यादेश हामी एमाले फुटाउँछौँ। अहिले विद्यमान कानुनको आधारमा एमाले फुटाउने ताकत हामीसँग भएन, त्यसले गर्दाखेरि अध्यादेश ल्याइदिनु पर्यो। हामीसँग जति सिट, हाम्रो जे स्ट्रेन्थ हो, जे तागत हो, तदनुकूलको अध्यादेश ल्याइदिनु पर्यो। हामी एमाले फुटाउन चाहन्छौँ भनेर अध्यादेश ल्याउन लगाएर अध्यादेशका माध्यमबाट पार्टी फुटाउने कोसिस गरे, संसदीय दल विभाजित गर्ने कोसिस गरे। तर आज भएको के छ? उनीहरूको अवस्था के छ? उनीहरूलाई कसैले पत्याएको छ? उनीहरूलाई कसैले पत्याउनेवाला छ? त्यो प्रवृत्तिको पछाडि कोही लाग्नेवाला छ? कोही लाग्दैन।
नेकपा एमाले पौडेलले एमालेलाई सिंहदरबारतिर हेर्ने फुर्सद नभएको बताउँदै नेपाली जनताले पार्टीलाई राम्रो चिनेकोले चुनावपछि बहुमतको सरकार निर्माणका लागि एमालेलाई रोक्ने तागत कसैसँग नभएको जिकिर गर्नुभयो। नेपालको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता र सार्वभौमिकता माथिको प्रहार रोक्न सम्पूर्ण नेपाली एकजुट हुन पूर्व सुरक्षाकर्मी परिषदले आह्वान गरेको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै परिषदले राष्ट्र र राष्ट्रियताको सुरक्षा गर्न आम नेपालीलाई एकजुट हुन आग्रह गरेको हो। कार्यक्रममा पूर्व डीआईजी रमेश खरेलले नेपालीलाई भुटानी ढाँचामा लैजान भारतले निरन्तर गरिरहेको प्रयास र नेपाली जनताको सार्वभौम सत्तामाथि सधैँ खेलिरहने भारतको मनसाय कायमै रहेको बताउनुभयो। भारतसँग मैत्रीपूर्ण संवादबाट समस्याको समाधान खोज्नुपर्ने समेत उहाँले बताउनुभयो। राष्ट्रियता बचाई राख्न कूटनीतिक निकाय र गृह प्रशासन चनाखो हुनुपर्ने जनाउँदै उहाँले पूर्व सुरक्षा निकाय मात्रै नभई हरेक नेपालीमा राष्ट्रियता जाग्नुपर्ने बेला आइसकेको बताउनुभयो। त्यस्तै कार्यक्रममा बोल्दै पूर्व जनरल डाक्टर प्रेम सिंह बस्न्यातले विकासका नाममा एमसीसी भित्राउन लागेको आरोप लगाउनुभयो। सार्वभौम स्वतन्त्रता र स्वाधीनतालाई कुल्चने भुटानी मोडलको राज संस्था आवश्यक नरहेको उहाँको भनाइ छ।
यही लम्पसारवाद, बेमान, भ्रष्टाचारी कुशासनमा व्याप्त शासकहरूलाई तपाईँ हामीले फेरि चुनेर फेरि त्यो ठाउँमा पुर्यायो भने हामीले आँखामा आँखा जुधाएर भारत मित्र राष्ट्र भारत मात्र होइन, मित्र राष्ट्र चाइना, अरू वाइडर वर्ल्डसँग हामीले कुरा गर्न सक्दैनौँ। त्यसै कारणले यसको हामी शान्तिपूर्वक हामीले यसको विरोध गर्नुपर्दछ। र अर्को एउटा कुरा, लिडरसिप, पोलिटिकल लिडरसिप, सबभन्दा ठुलो पोलिटिकल लिडरसिप क्वालिफाइड हुनुपर्छ। अनक्वालिफाइड पोलिटिकल लिडरसिपलाई हामीले माथि पुर्याएपछिको यस्तो अवस्था हो। मैले त देखेको छु, काउन्टर पार्ट मिटिङ्सहरूमा मैले उ गरेको छु, इन्डिया नेपाल रिलेसनसिपमा मैले बोलेको छु, इन्डिया चाइना रिलेसनसिपमा म सहभागी छु। हाम्रा पोलिटिकल लिडरहरू इनलाइटन नै छैनन्, जानकारी नै छैन, अनेस्ट नै छैन। उनीहरू के छ भन्दाखेरि कसरी आफ्ना शासकहरू कसरी आफ्नो कुर्सी जोगाउनको लागि मित्र राष्ट्र भारत, मित्र राष्ट्र चाइनाको शरणमा पर्छन्, लम्पसार पर्छन्।
हामी नेपालीलाई भुटान बनाउने र कब्जा गर्ने सपना नदेख्नुहोला। तपाईहरूलाई काश्मीरले पुगेको छ, आसामले पुगेको छ, तपाईँको त्यही खालसाहरूले पुगेको छ। नेपाललाई किन त्यहाँ हुल्न चाहनुहुन्छ? फेरि किन अर्को फ्रन्ट खोल्न चाहनुहुन्छ तपाईँ इन्डियनहरू? के सोच्नु भएको छ? तपाईँहरू जस्तो भुसको थैला हौँ हामी गोर्खाली, हामी मधेस पहाड हिमालका तपाईँहरूको जस्तो भुसको थैला होइनौँ हामीहरू। यस्ता तपाईँका दिवा सपना नसोच्नुहोला। तपाईँहरू फुल्नुहोस्, फल्नुहोस्, फक्रनुहोस्, हामीलाई पनि स्वतन्त्र रूपले फुल्न फक्न दिनुहोस्। र मैले भने अन्तमा फेरि पनि मसँग टाइम धेरै छैन। नेपाल सरकार, गृह मन्त्रालय, रक्षा मन्त्रालय, सुरक्षा कर्मी तपाईँका प्रमुखहरू, ठुला फुलेधारीहरू, तपाईँको देशको एउटा राजदूतले के यस्तो किताब गएर दिल्लीमा गएर के लन्च गर्न सक्थ्यो होला? के पाकिस्तानमा गएर सक्थ्यो होला? के वासिङटन डिसीमा गएर सक्थ्यो होला? तपाईँहरू विचार गर्नुहोस्, तपाईँहरू जस्तो नामर्दहरू, तपाईँहरूले विदेशी दलालहरूलाई, तपाईँका मालिकलाई हामी 3 करोड नेपालीको छातीमाथि जुन हिँडाएर, जुन कुल्चाएर सोल्टीमा पार्टी खाइरहनु भएको छ, जुन ताली बजाइरहनु भएको छ, नेपाल आमा माथिको एउटा बलात्कारिता हो यो।
यसैगरी कार्यक्रममा सामाजिक अभियन्ता राजेन्द्र केशरी पाण्डेले नेपाल कहिले कसैको गुलाम नभएको भन्दै राष्ट्रियताको सवालमा प्रश्न उठाउँछ भन्ने पूर्व सुरक्षाकर्मी कुनै हालतमा चुप नबस्ने बताउनुभयो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघले 9औं बृहत राष्ट्रिय खेलकुद तत्काल गर्नका लागि पहलकदमी गर्नुपर्ने, कोभिड खोप लगाएर खेलाडीको प्रशिक्षण सुरु गर्नुपर्ने लगायतका माग राख्दै युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजलाई ज्ञापन पत्र बुझाएको छ। अध्यक्ष दीपक श्रेष्ठको नेतृत्वमा मंगलबार संघले मन्त्रालय पुगेर मन्त्री गहतराजलाई ज्ञापन पत्र बुझाएको हो। संघले बुझाएको ज्ञापन पत्रमा विभिन्न 8 बुँदागत मागहरू समेटिएको छ। खेलाडी र पूर्व खेलाडीलाई सरकारले सामाजिक सुरक्षा व्यवस्था गर्नुपर्ने, अन्तर्राष्ट्रिय स्तरमा पदक जित्ने खेलाडीलाई सरकारी स्तरबाटै रोजगारीको ग्यारेन्टी गर्नुपर्ने, स्थानीय स्तरका खेलाडीदेखि अन्तर्राष्ट्रिय खेलाडीको पहिचान खुल्ने गरी परिचय पत्रको व्यवस्था गर्नुपर्ने लगायत छन्। ज्ञापन पत्र बुझाउँदै संघका अध्यक्ष श्रेष्ठले आफ्ना मागहरूका विषयमा पटक पटक राज्यको ध्यानाकर्षण गरे पनि कुनै सुनवाई नभएको गुनासो गर्नुभयो। उहाँले खेलमा लाग्ने प्रेरित गर्ने वातावरण बनाउन पनि आग्रह गर्नुभयो।
धेरै कुराहरू हामीले लिपिबद्ध तरिकाले हजुरलाई यहाँ पेश गरेका छौँ। त्यसमा धेरै कुराहरू आइसकेका छन्। यहाँ अघि नै धेरै कुराहरू भयो। हाम्रो दीपक विश्वज्यू अनि त्यसै गरी हाम्रो आदरणीय दाई वैकुण्ठ दाईले धेरै कुराहरू राखिसक्नु भएका छन्। हामी पनि मात्र त्यही चाहन्छौँ, हामी आफै अभिभावक छौँ, अहिले खेलाडी अभिभावक भइसकेका छौँ। हामी खेलाडी खेलाडी हुँदै अहिले अभिभावक छौँ, तर हाम्रो बच्चाहरूलाई हामीले खेलकुदमा लगाउने अवस्था सृजना भएको छैन। अन्यका अभिभावकलाई हामीले चाहिँ खेलकुदमा ल्याऊ, खेलकुदमा ल्याऊ त हामी भन्न सक्छौँ, तर हाम्रो आफ्नै बच्चाहरू चाहिँ हामीले खेलाउने अवस्था छैन। त्यो वातावरण सृजना गरिदिनु हुन म माननीय मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र साथै अहिले जुन तपाईँले इनिसिएसन लिएर अहिले यो साफ गेमका मेडलिस्टहरूलाई जुन खालको एउटा मन्त्री परिषदमा प्रधानमन्त्रीज्यूलाई कन्भिन्स गराएर जसरी पुरस्कारको घोषणा गर्नुभयो र जुन खालको तपाईँ आउने बित्तिकै मन्त्री नियुक्त हुने बित्तिकै खेलकुदका विषयमा चासोहरू लिइराख्नु भएको थियो, त्यो हामी सबै खेलाडीले नजिकबाट निहाल्दैछौँ, निहालिरहेका छौँ। त्यसप्रति तपाईँलाई धेरै आभार व्यक्त गर्न चाहन्छौँ। तर यहाँ एउटा कुरा चाहिँ के छ भन्दाखेरि क्याबिनेट होस् चाहे सङ्घ होस् चाहे जुनसुकै होस्, घोषणा चाहिँ हुन्छ नि त, पुरस्कार पाउने बेलामा चाहिँ अलि चाहिँ हामीलाई हम्मे हुनुपर्छ, गाह्रो पर्छ। यो चाहिँ 20 वर्ष 22 वर्ष अगाडिदेखि नै हामीलाई त्यो बेलादेखि नै लागेको यो एउटा रोग छ।
त्यस्तै ज्ञापन पत्र बुझ्दै खेलकुद मन्त्री गहतराजले खेल क्षेत्रको विकासका लागि आफू प्रतिबद्ध रहेको धारणा राख्नुभयो। उहाँले खेल क्षेत्रको नीति तयार गर्दा सरकारवालाहरूलाई सहभागी गराउने बताउनुभयो।
तपाईहरूको सफलताबाट नै अरूले प्रेरणा लिनुपर्ने पनि छ पछाडिका खेलाडीहरूले। तपाईहरूको सफलताबाट तपाईहरूलाई नै नजिर बनाएर हमेसा तपाईहरूलाई नै सम्झेर हामीले खेलको नयाँ पुस्ता पनि तयार गर्नु छ। त्यसो गर्दाखेरि मैले यस्तो एउटा कार्यक्रममा भनेको पनि थिएँ, खेल खेल्ने बेला एउटा निश्चित प्रतियोगिता राख्दाखेरि राष्ट्रका गौरव भन्यो र त्यसपछि केही दिन ल्याएर 10 दिन 15 दिन 1 महिना 2 महिना कोच गरायो, कोचिङ गर्यो, त्यति बेलासम्म प्रतियोगितासम्म राष्ट्रिय गौरव हुने है। त्यसपछि अनि जब खेल समाप्त हुन्छ तिमीहरू त तिम्रा बाबुआमाका छोराछोरी हौ भन्ने हाम्रो स्थिति भयो। मैले अनुभूत त्यो गरेको छु। त्यो प्रश्न मैले एकदम गम्भीर ढङ्गले हाम्रो मन्त्रालयतिर, हाम्रो सरकारतिर मैले सोझ्याइरहेको छु। जे आफूलाई जिम्मा आउँछ त्यसकै खोजी नै, त्यसले नै राति घचघच्याउँदो रहेछ, सपनामा होस् या विपनामा घचघच्याउँदो रहेछ। त्यसैले अहिले म तपाईँहरूले जे सपना देखेर सफल हुनुभएको छ र कोही सफल हुनको लागि एउटा टिम पछिबाट हिँडिराखेको छ, त्यसको लागि लाग्नुपर्छ भन्नेमा म छु। त्यसैले केही रिजल्टहरू तपाईँहरूले देख्नुहुनेछ। म तपाईँहरूसँग यति भनौँ, केही रिजल्टहरू है कि खेल क्षेत्रमा यसको भविष्यसम्मलाई दूरगामी प्रभाव राख्ने ढङ्गले केही महत्त्वपूर्ण कामहरूको सुरुवात हामीले गर्नै पर्छ।
त्यो गर्नै पर्छ, किन नगर्यो भने मन्त्रालयको औचित्य पनि छैन कि।
संघले 13औं सागमा स्वर्ण विजेता खेलाडीले आकर्षक पुरस्कार पाए पनि रजत र काँस्य पदक जित्नेको कुनै सम्बोधन नभएको भन्दै मन्त्रीको ध्यानाकर्षण गराएको छ। वीर गणेशमान सिंह स्पोर्ट्स समितिको आयोजनामा मंगलबारबाट काठमाडौँमा नेसनल टेनिस टुर्नामेन्ट 2021 सुरु भएको छ। ललितपुरको सातदोबाटो स्थित टेनिस कम्प्लेक्समा कार्तिक 16 गतेसम्म चल्ने टुर्नामेन्टको नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले उद्घाटन गर्नुभयो। प्रतियोगितामा सिनियर महिला र पुरुष तथा जुनियर छात्र र छात्रातर्फ 23वटा इभेन्ट प्रतिस्पर्धा हुने आयोजकले जनाएको छ। उद्घाटन कार्यक्रममा काङ्ग्रेस नेता सिंहले सरकारले खेलकुदको विकासका लागि विशेष ध्यान दिनुपर्ने बताउनुभयो। नेता सिंहले नेपालमा प्रजातन्त्र स्थापना र नागरिक सर्वोच्चताका लागि गणेशमान सिंहले 6 दशकसम्म निर्वाह गर्नुभएको भूमिका अनुकरणीय रहेको बताउनुभयो। पदका लागि लुछाचुँडी भइरहेको वर्तमान अवस्थामा गणेशमान जस्तो त्यागी पुरुषबाट पाठ सिक्नुपर्नेमा उहाँले जोड दिनुभयो।
यो चाहिँ प्र्याक्टिस मात्रै गरेर के गर्ने, टुर्नामेन्ट भइदिएन भने त खेलाडीहरूले चाहिँ आफ्नो चाहिँ सिप प्रतिभालाई चाहिँ प्रदर्शन पनि त गर्न सक्दैन नि त। जसरी विद्यार्थीहरूले चाहिँ पढेर चाहिँ फाइनल एक्जामिनेसनमा राम्रो ल्याउनुको लागि जुन मेहनत गर्छ, खेलाडीहरूले पनि प्र्याक्टिस गरेको आफ्नो चाहिँ ट्यालेन्टहरूलाई चाहिँ देखाउनु त यस्ता टुर्नामेन्ट भयो भने मात्र न हुन्छ। त्यो कारणले गर्दाखेरि यो नेसनल टेनिस टुर्नामेन्ट यो चाहिँ जुन गणेशमान सिंहज्यूको नाममा चाहिँ छ, यसले चाहिँ यो टेनिसको हिस्ट्रीमा यसले चाहिँ एउटा चाहिँ कोसे ढुङ्गाको रूपमा, एउटा चाहिँ ल्यान्डमार्कको रूपमा यसले चाहिँ अगाडि बढाउँछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। र यो खास गरेर अब साँच्चै भनौँ भने म त फर्स्ट टाइमै आइरहेको छु यहाँ चाहिँ। यो कोर्टहरूको तपाईँहरूले चाहिँ यत्रो राम्रो चाहिँ अब बन्दोबस्त चाहिँ गर्नुभएको रहेछ र चाहिँ मलाई खुसी लाग्यो। साफ गेम्समा पनि अब टेनिस खेलाडीहरूले अब चाहिँ जुन मेडलहरू चाहिँ तपाईँहरूले चाहिँ जित्नमा चाहिँ सफलता मिल्यो। यो चाहिँ यस्तै फेसिलिटिजहरू, यस्तै चाहिँ अवसरहरू, टुर्नामेन्ट्सहरू रेगुलरली भयो भने चाहिँ यो चाहिँ टेनिस खेलाडीहरूको चाहिँ स्तरमा वृद्धि हुने सक्ने भएको कारणले गर्दाखेरि यसले चाहिँ यो टेनिस क्षेत्रमा नेपालको खेलाडीहरूलाई चाहिँ यो जुन यो टुर्नामेन्टले चाहिँ एउटा चाहिँ अवसर नै दिनेछ भन्ने मलाई चाहिँ लागेको छ। यसको सफलताको पनि म चाहिँ पूर्ण शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ चाहिँ नेपालमा कस्तो छ भन्दाखेरि यो स्पोर्ट्स एक्टिभिटिज गर्नमा चाहिँ मान्छेहरूको चाहिँ अलि सोसाइटीमा अब पहिला त धेरै कन्जर्भेटिभ थियो, तर अहिले चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ अलिकति प्रोत्साहन गर्नुपर्छ भन्ने कुरामा चाहिँ यो चाहिँ जुन एउटा चाहिँ सिम्टम बिस्तारै आइरहेको यो चाहिँ राम्रै कुरा हो। यो स्पोर्ट्स भन्नालाई कस्तो भन्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि एउटा चाहिँ एकदम जिम्मेवार हेल्दी सिटिजन चाहिँ यसले चाहिँ के छ भने उत्पादन गर्नुको लागि स्पोर्ट्स फिल्डले चाहिँ गरेको कन्ट्रिब्युसनलाई हामी चाहिँ धेरै मिनिमाइज गर्छौँ, नजरअन्दाज गर्छौँ। तर मलाई के लाग्छ भन्दाखेरि जो हेल्दी हुन्छ त्यसले चाहिँ आफ्नो व्यवसायमा पनि राम्रो गर्न सक्छ, सोसाइटीलाई पनि कन्ट्रिब्युट गर्न सक्छ, आफै रोगी छ भने के गर्न सक्छ।
प्रतियोगिता अन्तर्गत पुरुष र महिला एकलतर्फ विजेता, उपविजेता तथा तेस्रो स्थान हात पार्नेले क्रमशः 80,000, 40,000 र 20,000 प्राप्त गर्नेछन्। त्यसैगरी युगलतर्फ तथा पुरुषको 35 वर्षमाथि एकलतर्फ शीर्ष 3 स्थानमा हात पार्नेले क्रमशः 40,000, 20,000 र 10,000 पुरस्कार प्राप्त गर्नेछन्। पुरुषको 35 वर्षमाथि युगलतर्फका विजेताले 25,000, उपविजेताले 15,000 र तेस्रो हुनेले 10,000 नगद प्राप्त गर्ने प्रतियोगिता संयोजक भास्कर मान सिंहले जानकारी दिनुभयो। लगातार बढेको सुनको भावले निरन्तरता पाएको छ। सुन तोलामा 200 रुपियाँले उकालो लागेको हो। यस दिन छापाला सुन प्रति तोला 92,600 रुपियाँमा खरिद बिक्री भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै तेजाबी सुनको भाव पनि बढ्दा प्रति तोला 92,100 रुपियाँमा किनबेच हुँदैछ। चाँदीको मूल्य भने स्थिर रहेको छ। महासंघको तथ्याङ्क अनुसार चाँदीको मूल्य प्रति तोला 1,265 रुपियाँ कायम रहेको छ।
नेप्से सूचक 78.82 अङ्कले बढेर 2751.07 बिन्दुमा पुगेको छ। सेन्सेटिभ इन्डेक्स पनि 11.50 अङ्कले बढेको छ। नेप्से सूचक उच्च अङ्कले बढ्दा कारोबार रकम पनि निरन्तर बढ्न थालेको छ। यस दिन 6 अर्ब 31 करोड 83 लाख 40 हजार 931 रुपियाँ बराबरको 1 करोड 14 लाख 86 हजार 123 किता सेयर कारोबार भएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 666 जनामा कोरोना संक्रमण पुष्टि। सुरक्षा निकाय बाहेक अन्य सरकारवाला निकायको भूमिकाप्रति असन्तुष्ट व्यक्त। सरकार गठनका लागि परामर्श जारी गर्ने न्यायाधीशलाई राजीनामा गर्न सुझाव। हस्त, अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.